The fourth episode of Hip Hop Diaries.
And today we have Laure Dai with us, so it's gonna be a very epic episode.
Right, र म सबभन्दा सर्वप्रथम चाहिँ अन्डरडग्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु हिपहप डायरी जस्तो एउटा नेपाली हिपहपमा प्लेटफर्ममा एउटा यस्तो खालको एउटा एपिसोड टाइपको लन्च गरेकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद अन्डरडग्सको मेम्बरहरूमा।
अब आज चाहिँ मैले हजुरको फ्यानहरूलाई क्वेसनहरू सोधेछु होइन, अनि त्यही क्वेसन चाहिँ हजुरलाई सोधेर सबैलाई उत्तर दिनु है त।
एउटा क्वेसन्सहरू
स्योर स्योर स्योर, एकदम।
Who is the best Nepali hip hop artist if you choose one?
मेरो नजरमा चाहिँ सबभन्दा बेस्ट भन्दा चाहिँ अलिकति डिप्लोमेटिकै हुनुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ, किन भन्दाखेरि हरेक एङ्गलबाट सबैजना बेस्ट छन् जस्तो लाग्छ, सबैजनाले दिइरहेको छन्, तर नामले भन्नुपर्दा चाहिँ अहिले चाहिँ राम्रो गरेको रिसेन्टली चाहिँ राम्रो गरेकोहरू चाहिँ कमर्सियली चाहिँ भिटेन, अनि त्यसपछि अन्डरग्राउन्डमा अभियसली कविजी होइन, ट्रिक्स, एन्ड then थुप्रै छन् यहाँ ऱ्यापरहरू चाहिँ। हाम्रो ब्ल्याक स्टार भाइ पोखराको।
ल है त, काठमाडौँमा कन्सर्ट नगर्ने कि गर्ने कि के रे अब?
अभियसली काठमाडौँ भनेको त अब हिपहप, नेपालमा हिपहप जन्मेको सहर हो एउटा भन्न चाहन्छु म चाहिँ एउटा चाहिँ। त्यसै कारणले अभियसली म यहाँ आउँदाखेरि जहिले पनि एकदम एक्साइटेड हुन्छु र एकदम प्रिपेयर भएर आउनु मन लाग्छ मलाई काठमाडौँमा। त्यसै कारणले अभियसली गरिन्छ, ठाउँ ठाउँमा गरिरहेको हुन्छु, तर सायद धेरैजनालाई थाहा नभयो होला, तर ठाउँ ठाउँमा गरिरहेको छु र भविष्यमा गर्ने बेलामा चाहिँ म खबर नै गर्नेछु। I love Kathmandu.
One of the most important thing, when will he get married है त?
ओहो, बिहाको कुरा चाहिँ अब तर अचम्म लाग्छ मलाई, घरबाट अहिलेसम्म त्यस्तो खाले कुनै पनि प्रेसर आएको छैन र मनमा नि मेरो बिहामा लाग्छु भनेर केही पनि फिलिङ्स आएको छैन। यस्तो हुँदो रहेछ बिहा, अब 100% मैले अहिले म्युजिकलाई दिइरहेको छु, बिहा गर्ने बित्तिकै चाहिँ मैले चाहिँ अब 50% मेरो आफ्नो बुढीलाई दिनुपर्ने हुन्छ।
अहिलेको लागि चाहिँ श्रीमती भनेको म्युजिक नै छ।
अहिले त्यस्तो छ अब श्रीमती सौता लिएर आउनु चाहन्छु।
ठिक छ ल। ल अब चाहिँ हजुरले ब्याड कम्पनी भनेर अहिले रेकर्ड लेबल जस्तो खोल्नु भएको छ होइन, त्यसको बारेमा केही भन्न चाहनुहुन्छ भने भन्नु।
हजुर। ब्याड कम्पनी चाहिँ मैले चाहिँ खास record label at the same time एउटा प्रोडक्सन हाउस पनि हो, जसले चाहिँ नेपाली हिपहप आर्टिस्टहरूलाई, नयाँ नयाँ आर्टिस्टहरूलाई जसको चाहिँ अलिकति केही केही नमिलेको हुन्छ, जस्तै अब फिनान्सियल प्रब्लम त्यस्तो होला चाहिँ हामीले राम्रो ऱ्यापरलाई चाहिँ प्रमोट गरेर भिडियोहरू बनाएर प्रमोट गर्ने लक्ष्यले खोलेको मैले ब्याड कम्पनी चाहिँ। र यसले चाहिँ हिपहप आर्टिस्टलाई मात्रै नभइकन पछि पछि फ्युचरमा चाहिँ अरू जनरकोलाई पनि सपोर्ट गर्ने चाहना छ मलाई।
बालेन दाईसँग ब्याटल कहिले हुन्छ अरे हजुर?
सबैले एकदम धेरै क्वेसन सोधेको चाहिँ बालेन भर्सेस मेरो कहिले हुन्छ ब्याटल, कहिले हुन्छ ब्याटल भनिरहेको छ। ब्याटल गर्नुमा खासै त्यो ठुलो कुरा होइन, तर मलाई चाहिँ के लाग्छ भने तर धेरै एक्सपेक्टेसन छ मान्छेको र बालेनसँग नै हामीले कुरा गरेको थियौँ एकचोटि ब्याटल गर्ने भनेर, केही केही कुरा नमिलेको थियो, त्यसै कारणले हामी त्यसलाई सर्ट आउट गरेर छिटै नै अब यो ब्याटललाई चाहिँ यस्तो बनाउने कि एकचोटि भएपछि, किन भन्दा तिम्रो र मेरो ब्याटलले पहिले नै त्यस्तो भइसकेको छ, तर योभन्दा पनि अब अझै स्टेप चढ्नु टाइपको त्यो लागि प्रिपेरेसनमा छौँ हामी।
अलि राम्रो हो।
हजुर।
अब चाहिँ हजुरको चाइल्डहुड टाइपको क्वेसन आएर छ होइन, ऱ्याप कसरी कहिले स्टार्ट गर्नुभयो भनेर सोधेको छ।
ऱ्याप चाहिँ मैले क्लास 6बाट स्टार्ट गरेको। अब एउटा ऱ्याप सुन्ने तरिकाले चाहिँ क्लास 6बाट स्टार्ट गरेँ, तर पहिलेदेखिबाट क्या अब म जब भैलो खेल्न जान्थेँ, त्यति बेला भैलो खेल्न जाने बेला म भट्टाउन एकदम अगाडि जानु मन लाग्ने, अनि त्यति बेला नि अब उल्टो उल्टो राइम्सहरू निकाल्ने आफ्नै तरिकाले, तर त्यो राइम बनाउने भनेको नै ऱ्याप रहेछ भनेर पछि गएर मैले ऱ्याप गीत सुनेर मैले थाहा पाएको। त्यसै कारणले ऱ्याप गीत सुन्नुभन्दा अगाडि नै मैले ऱ्याप गरिरहेछु है जस्तो फिल हुन्छ कि अहिले आज।
हजुरलाई रोहित शाक्य दाई मनपर्छ कि हाइप दाई बेटर लाग्छ भनेर सोधेको रहेछ।
Hype and Rohit Shakya both are both एकदम ट्यालेन्टेड हो आर्टिस्टहरू।
यिनीहरू दुईजनासँग एल्बम गर्नु पऱ्यो भने कोसँग गर्नुहुन्छ अरे क्वेसन?
अब पर्सनली त म हाइपसँग अहिलेसम्म भेटेको छैन, तर धेरै कुरा सुनेको छु उसको बारेमा, ऊ पनि ट्यालेन्टेड छ। तर रोहित दाईसँग चाहिँ म भेटिसकेको छु, त्यसै कारणले पर्सनली क्लोज नाता भएको कारणले गर्दा नै रोहितलाई नै चुज गर्छु। तर भेट्यो भने चाहिँ obviously I would love to work with Hype.
ल अब अर्को क्वेसन खोज्दैछु म।
खोजी तलास छ यहाँ माइक्रोस्कोपिक आँखा।
साकारको बारे सोधेर चाहिँ के भन्नु त्यो वाइ
मेरै क्वेसन हो त्यो।
एकैछिन है त। ल लभ सङ चाहिँ कहिले आउँछ अरे दाइ हजुरको?
लभ सङ भनेको नि अब लभमा धोका पाएको मान्छे म, हेर्नुहोस्, माया लाग्दो बिचरा लभमा धोका। अब यस्तो हुँदो रहेछ, कुनै कुनै चाहिँ एकदम मनमा एकदम चिसिक्क परेको कुराहरू चाहिँ लेख्न नसक्दै रहेछ, तर एट the same time मेरो सोल्टा पनि एउटा सोल्टीप्रतिको लभ हो र तितो सत्य पनि, तितो सत्य भन्ने गीत पनि एउटा देशप्रतिको लभ, चाहिँ केस नम्बर 420 भनेको हाम्रो होइन समाजको नेगेटिभ पार्टप्रतिको लभ भन्न चाहन्छु। त्यस कारणले लभ गीत भनेर अब केटीकै लागि गाउन त पर्दैन जस्तो लाग्छ मलाई, तर स्टिल सुपर आगामा हल्का फुल्का त्यो फ्लेभर मैले दिइरहेको छु जस्तो लाग्छ मलाई।
मैले तपाईँको त्यो युट्युबमा कति फुटेज हेरेको छु क्या दाइ पर्फर्मेन्स गरेको होइन, त्यो अति दामी हुन्छ नि त।
हजुर हजुर हजुर।
तपाईँ त्यो स्टेजमा जानुभन्दा अगाडि के आफूलाई कसरी प्रिपेयर गरेर चाहिँ स्टेजमा जानुहुन्छ?
म चाहिँ स्टेज फियर चाहिँ मलाई अति नै छ है। स्टेज फियर चाहिँ अगाडि जानुभन्दा अगाडि मलाई त्यो प्यानिक एट्याकहरू आउने, अनि त्यसपछि डर लाग्ने, अनि यो घाँटीमा त्यो कफहरू ख्याक ख्याक अड्किने त्यस्तो हुन्छ। तर स्टेजमा गएपछि वान्स I'm stage, त्यसपछि अलिक खै के त्यो भाग्दो रहेछ कि त्यो डरहरू चाहिँ। सायद क्राउडको रियाक्सनले गर्दाखेरि पनि त्यो जोस आउँछ, किनभने ओ सबैजनाले all eyes on me, so मैले राम्रोसँग दिनुपर्छ, यिनीहरूले टिकट काटेर आइरहेको छ, यिनीहरूको पैसा मैले वसुल गरिदिनुपर्छ।
ले गर्दा
म चाहिँ एउटा प्रेसर, म चाहिँ एउटा गाइने हो, त्यसै कारणले गाइनेले चाहिँ दर्शकहरूलाई चाहिँ होइन खुसी
प्रेसरमा झन् बेटर पर्फर्म गर्ने।
फुल इन्टरटेन।
बनाउनै पऱ्यो त्यस्तो टाइपको।
रोडिज हेरेर चाहिँ हजुरले हेटर्सहरू पाउनुभयो भन्ने एउटा क्वेसन आएको छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। रोडिज हेरेर हेटर्स पाएँ होला होइन मैले होइन, तर हेटर्स र लभर्स एट सेम टाइम हो, because same कुरा हो कि एउटा कुरा, किनभने हेटर्सले पनि नोटिस गर्छ मलाई, लभरले पनि नोटिसै गर्छ। त्यसै कारणले यो इन्डस्ट्रीमा, यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ दुवै कुरा दुवैजना हुन जरुरत छ। अनि रोडिजमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि म एउटा एज अ ऱ्यापरको रिप्रेजेन्टेटिभमा गएको छु, अनि होल नेपाली हिपहपलाई नै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने फैलिन्छ स्कोप चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हो नि। हजुरको इङ्ग्लिस ऱ्याप चाहिँ आउँछ कि आउँदैन अरे?
इङ्ग्लिस ऱ्याप चाहिँ मैले पहिला पहिला इङ्ग्लिसमा लेख्थेँ, अनि तर चाहिँ के भयो भन्दाखेरि इङ्ग्लिसमा अहिले पनि अस्ति अस्ति चाहिँ लेख्न मन लाग्थ्यो इङ्ग्लिसमा हल्का, एउटा साथीहरूले भन्थ्यो कि लेख न इङ्ग्लिसमा लेख भनेर लेख्दाखेरि चाहिँ त्यो ठ्याक्क त्यो इङ्ग्लिसको त्यो लाइन्सहरू बार्सहरूलाई चाहिँ ठ्याक्क नेपालीमा ट्रान्सलेट गर्दाखेरि अझ झन् अलि हरिब हुने क्या। त्यसो गर्दा ए बरु नेपालीमै चल्छ नि यो गीत, किन यति मिहिनेत गरिस्, किन इङ्ग्लिसमा लेख्ने भन्ने त्यो दिमागमा आइहाल्छ। तर भविष्यमा अभियसली लेख्न सकिन्छ होला।
हजुर र म कोल्याब गर्नुपर्छ।
अभियसली दुईजना मेरो होनहार भाइहरू छन्, एकदम बवाल भाइहरू Wonder Gods on the dogs.
Wonder God song. There are so many people to pull you back, but you just don't give a damn, होइन? How do you carry such an attitude?
हो त्यो चाहिँ हो है, सबैले तान्नु खोज्छ त्यस्तो खुट्टा तान्ने चाहिँ जहाँ पनि हुन्छ, तर यस्तो हो खुट्टा तान्नेको अब मलाई के लाग्छ भन्दाखेरि झन् बुस्टअप गरिदिन्छ तिनीहरूले मलाई चाहिँ, मलाई झन् अब अर्को गीत लेख्न मन लाग्छ त्यो तिनीहरूले तानेको देखेर म झन् प्रुभ गर्न मन लाग्छ। बरु कसले पनि हेट कमेन्ट आएन भने ए मलाई ठिकै रहेछ, सबैले माया गरिरहेछ मलाई, अब अर्को गीत किन बनाउनु पऱ्यो भनेर अल्छी भएर बस्छु कि। बरु हेट कमेन्ट आउने बित्तिकै के भइरहेछ मलाई, म मेरो के नराम्रो क्वेसन भइरहेछ भनेर ऐनामा आफूले अब त्यस्तो सोच्ने, अनि किप पुलिङ।
आफूले क्वेसन गरेर
त्यो त म तर यो कुरा क्वेसन चाहिँ मलाई के लिङ्क गर्न मलाई भने त्यो हुलसाकार सिचुएसनमा थियो नि, त्यति बेला नि मलाई नै तपाईँको रियाक्सन के होला भनेर हेर्न मन थियो क्या हुन्छ नि। तपाईँ त्यसरी काम कसरी हुनुभयो त्यो मोमेन्टमा चाहिँ?
त्यति बेला एकदम गाह्रो छ काम हुनु चाहिँ, किन भन्दाखेरि अब मैले सोचेँ चाहिँ यो कुरा चाहिँ यतिकै सेलाउँछ भनेर काम हुन्छ जस्तो लाग्यो, तर त्यसको लेभल बढ्दै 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 गइरहेको थियो। अब हुँदा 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 घरमा मेरो आमा कहिले पनि इन्टरनेट नचलाउने मान्छेले पनि मलाई त्यो आमाले पनि क्वेसन सोध्नुभयो आफ्नै आमाले, अनि मलाई चाहिँ एक अनि कति धेरै म्यासेज आउँथ्यो त्यसमा चाहिँ, म्यासेज थुप्रै आउँथ्यो म्यासेज, अनि म्यासेजमा आउँदाखेरि चाहिँ के हो डराएको हो यस्तो टाइपको आउँथ्यो। अनि कहिले आफूले आफूलाई लाग्थ्यो म के हो, मैले त्यस्तो एउटा रिप्लाई गर्न नसक्ने। एट the same time एउटा प्रोफेसनलमा छिरेपछि चुप पनि लाग्नुपर्ने भन्छ कोही कोही कोहीले, एन्ड थुप्रै तरिकाको मान्छेको मिक्सचरको बिचमा म एकदम उस भयो कि एउटा 50%ले चाहिँ रिप्लाई दिनु भन्नु त्यसको बारेमा एउटा के भन्छ
त्यो मोमेन्टमा
प्रतिक्रिया।
प्रतिक्रिया दिनुहोस् भन्छ। फेरि अर्को पार्टले चाहिँ नदिनु, किन दिनु पऱ्यो, बाल नदिनु भन्दै अब मैले के 50-50% एक्ज्याक्टली त्यो म्यासेजको त्यो म्याथमेटिकली डिभाइड गऱ्यो भने चाहिँ 50-50% नै थियो। अब कसलाई सन्तुष्टि गर्ने, मैले भन्ने कि रियाक्सन
एकजनाको लागि गर्दै भने अर्कोले
अर्को
अर्को
रिसाउला
रिसाउला
रिसाउने त्यो भयो। त्यसमा चाहिँ त्यही भएर चाहिँ लास्टमा मैले आफ्नै आत्मसन्तुष्टिको लागि मैले त्यो गरिदिएँ। I feel self satisfied.
त्यो हजुरले सम्झाउनु भएको थियो कि साँच्चीकै थर्किदिनु नै भयो?
त्यो किनभने मैले त्यो उसमा
अनि यो चाहिँ हटाउनु।
ठिक छ त्यो कुरा मैले त्यति बेला उसलाई एकचोटि नै हात हालेन, सम्झाएको सबै कुरा सम्झाएको हो। अनि उसले पनि त्यति बेला पनि ऊ एकदम त्यो भिडियो निकाल्दाखेरि एकदम लाज फिल भएको मैले देखिरहेको थिएँ कि लजाएको, उसलाई भेट्न पनि अक्वर्ड लागिरहेको थियो, त्यो भइरहेको थियो। मैले किन पिट्नु उसलाई अब।
How do you handle your busy schedule and do you manage time for your family and loved ones?
त्यही त त्यो बिजी स्केड्युललाई चाहिँ धान्न चाहिँ अति नै गाह्रो। कहिलेकाहीँ म कस्तो फ्रस्ट्रेट भएर गइदिन्छु कि ट्रेकिङ सेकिङ घुम्न, अनि फोन सोन स्विच अफ गरेर अस्ति भर्खर मैले एक महिना फोन स्विच अफ गरेर ट्रेकिङ गइदिएँ, कता कता घुम्न गइदिएँ। अनि अन गर्ने बित्तिकै फेरि कामको के को यताउति दुनियाँदारी त्यो कुरा आउँछ। तर के गर्नु अब यो मेरो टाइम हो, यो मेरो उमेर हुँदाखेरि चाहिँ गर्ने हो नि, त्यसपछि भोलि पर्सि अब बुढो भएपछि अब ए त्यति बेला टाइम थियो मैले गर्न सकिनँ हुन्छ नि। त्यही भएर अहिले मैले चाहिँ जति सक्छु त्यति 100% दिने, अनि पछि आफू यो फिल्डबाट रिटायर भएपछि पिपलको एउटा इक्जाम्पल हुन सकोस् टाइपको।
टाइम। हजुर।
अनि दसैँ कस्तो लागिरहेछ हामीलाई?
मेरो त मनाउन नमनाउने भनेर झ्याउ
ए
जसलाई मनाउनु नआउने भयो, मलाई दसैँ लाग्दै लाग्दैन।
लागिरहेछ होइन।
मासु भात चाहिँ खेल्यो, हिजो तास खेलियो, त्यही हो।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ दसैँ भन्दा पनि तिहार चाहिँ एकदम मनपर्छ।
ए
दसैँ चाहिँ अहिले भर्खर कन्सर्टबाट आएको अब काठमाडौँमा, अब पोखरा जाँदैछु।
आज भोलि टिका छ, अब आमा बाबा घरमा बजैसँग आशीर्वाद लिन जानु पऱ्यो, अब रमाइलो हुन्छ होला सायद। तर अब यस्तै हो, अब जस आफूहरूले यो यस्तो खालको एपिसोड निकाल्यो, यस्तो खालको एउटा कल्चर निकाल्यो, यसमा चाहिँ एकदम राम्रो हो। किनभने मान्छेले के सोध्छ भन्दा नेपाली हिपहपमा एकदम झगडा हुन्छ हामी दुई बिच, तिम्रो र मेरो ब्याटल भएको कारणले गर्दा तिम्रो मेरो पर्सनल रिलेसनसिप राम्रो छैन भन्ने सोध्छ।
त्यही।
तर होइन, कति राम्रो छ त उसलाई पनि उसलाई थाहा छ, मलाई थाहा छ, तिमीलाई थाहा छ होइन। त्यो कुरा चाहिँ यो कुरा क्लियर आउटहरू गर्न, नेपाली हिपहपलाई एउटा पोजिटिभ वेमा लान यो हिपहप डायरिजले चाहिँ एकदमै एकदमै हेल्प गर्छ मलाई।
अनि मैले एउटा कुरा सोध्नु मलाई चाहिँ अब लाइक तपाईँ त्यो मुभी इन्डस्ट्रीमा नि छिर्नु भइसक्यो होइन, रोडिजमा नि गर्नुभयो, लाइक अब हाम्रो रियली भन्यो भने त हाम्रो कम्युनिटीमा त्यति युनिटी छैन नि त, तर मुभीमा त अब मलाई चाहिँ थाहा छैन त्यसमा त्यहाँ त युनिटी होला होइन।
हजुर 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 हजुर।
तपाईँलाई कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हामी सबै युनाइटेड भएर चाहिँ अगाडि बढ्नु?
एकदमै एकदमै युनाइटेड हुनु एकदमै जरुरी छ होइन। किन भन्दाखेरि मुभीमा चाहिँ, मुभी र अरू इन्डस्ट्रीमा चाहिँ के फिल भयो भन्दा मलाई सिनियरको रेस्पेक्ट गर्छ उनीहरूले, सिनियरको रेस्पेक्ट गर्छ। तर हाम्रो नेपाली हिपहपमा पनि सिनियरको रेस्पेक्ट गर्ने चलन त छ, तर एट the same time एउटा कन्ट्रोभर्सीबाट निक्लिएको हो नि त्यो ऱ्याप जनर भनेको नि, डिस हान्ने त्यो हान्ने भन्दा पार्ट अफ the गेमै हो।
हजुर।
त्यसलाई हामीले पनि एक्सपेक्ट गर्नुपर्छ। कसले मलाई डिस हान्यो भने ए एकदम पर्सनल लिने होइन, त्यो त पार्ट अफ the game हो एउटा, त्यो त आफ्नो ट्यालेन्टै देखाएको उसले होइन।
गेम।
त्यस कारणले
अनि कतिजना हुन्छ नि पुरा इन्टरनेटमा अनि गीतहरूमा चाहिँ पुरा डिस गर्ने होइन, रियल लाइफमा चाहिँ अब
गर्ने तर रियलमा भेट्दा
हुन्छ, कतिजना कतिजना हुन्छ। किन भन्दा मैले कतिजना भेटेको छु, नाम पनि नाम नलिउँ ऱ्यापरहरू, भेट्दा इन्टरनेटमा त्यस्तो गर्ने, अनि पछि चाहिँ बाहिर आउँदाखेरि चाहिँ अनि त्यस्तो अब यस्तो अँगालो हाल्दा नि उनीहरूको जिउ कामिरहेको हुन्छ कि
ल यहाँ चाहिँ एकदम गलत क्वेसन सोधेछ होइन, हजुरले यसको एन्सर दिनु है त।
ल ल प्रश्न चिन्ह यहाँ खडा हुन्छ प्रश्न चिन्ह।
हजुरले साकारलाई त्यो उ गर्नुभएको कारणले होइन, लाउरेले किन यङ ऱ्यापरहरूलाई रेस्पेक्ट गर्दैन भनेर लेखेको छ।
त्यस्तो होइन, उसलाई अब तिमीलाई त्यस्तो फिल भयो होला सोध्ने मान्छेलाई, यङ ऱ्यापरलाई म सबैलाई रेस्पेक्ट गर्छु। त्यही कारण रेस्पेक्ट गरेको कारणले गर्दाखेरि अब मैले ब्यान्ड कम्पनी खोलेर यङ ऱ्यापरहरूलाई प्रमोट गर्न लागिरहेको। अनि रेस्पेक्ट नगर्ने भए म हिपहप डायरिजमा आएर यसरी बोल्दा पनि बोल्थिनँ होला, किनभने I want Nepali hip hop सबैतिर पुगोस्, सबैतिर पोजिटिभ भाइब नै जाओस्। अलिक एकदम नेगेटिभ भाइब्स आइरहेको छ नेपाली हिपहपको फिल्डमा, पोजिटिभ हुने सबैजना।
हजुर हजुर।
लिरिक्स पनि खालि नेगेटिभिटीको बारेमा नलेख्ने, फ्रस्ट्रेसनको बारेमा नलेख्ने, कहिलेकाहीँ खुसी भएको बारेमा पनि लेख्ने। किनभने लिरिक्स लेख्दाखेरि यस्तो हुँदो रहेछ कि, अन्त हामीले जहिले पनि फ्रस्ट्रेसनको बारेमा लेख्यो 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 लेख्यो,
अन्त फ्रस्ट्रेटेड।
अब आफू हो
आफैलाई त्यो हुन्छ, त्यो क्यारेक्टर कन्ज्युम भएर होइन, आफै त्यस्तो त्यो लिरिक्सकै मान्छे बनिदिन्छ क्या अब।
हो नि, you become what you think.
Yeah
Lyrics लेख्न सोच्नु पऱ्यो, सोच्दा सोच्दा त्यही गहिराइमा डुब्छ।
त्यही त त्यही त त्यही त त्यो भएर कहिलेकाहीँ ह्याप्पी सङ्ग्स पनि लेखिदिने, खुसी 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 पनि छ नि त लाइफमा, दुःख मात्रै छैन।
हो।
छ त्यही त, त्यो कति मान्छेहरू भेट्नु भएको छ नि त होइन, डिफ्रेन्ट मान्छेहरू, उनीहरूको चाहिँ लाइक हिपहपमा पर्सेप्सन के छ?
मैले सुरुमा हाम्रो रबार्सबाट युनिक र मेरो ब्याटल भएपछि बाहिर निक्लिँदाखेरि मैले के सोच्थेँ भन्दा त्यति बेलाको बेला चाहिँ नेपाली हिपहप बवाल ठुलो रहेछ, सबले ऱ्यापरहरू चिन्छ, ऱ्याप भनेको त नेपालभरि फैलिएको चिज हो भन्ने सोच्थेँ कि त्यति बेला। अनि जब मेरो युकेमा त्यति बेला ओटु एरिनामा 1974 लेजेन्डरी ब्यान्डसँग मेरो आफ्नो कन्सर्ट कम्बाइन स्टेज सेयर गर्न पाएँ मैले, त्यति बेला चाहिँ मैले थाहा पाएँ बल्ल ए नेपाली हिपहप भन्दा साह्रै सानो रहेछ यार। 90 अरू म्युजिक जनरको त कति छ कति छ दबाब, नेपाली हिपहप भन्दा एउटा मिडियामा नि केही पनि ननिक्लेको खासै केही पनि छैन क्या। त्यसै कारणले त्यस्तो खालि ठुलो छैन, सबैजना मिलेर ठुलो बनाउने यो कुरालाई चाहिँ। अनि त्यही भएर मैले डिफ्रेन्ट प्याटर्नहरूमा पनि ट्राई गर्छु म्युजिक। जस्तै साथीहरूमा मैले गिटारहरू त्यो इन्स्ट्रुमेन्टहरू गरेँ, किन गरेँ भन्दाखेरि त्यो मैले अरू जनरलाई पनि आउँछ नि त त्यो, अब गिटार अब ज्याजहरू सुन्ने, अब गिटारहरूको आवाज मन पराउनेहरूलाई पनि त्यो तान्न सकिन्छ नि त त्यो तरिकाले।
हिपहपको बाटो भयो।
नेपालको बाटोमा रक फ्लेभरमा।
त्यसमा रक फ्लेभर आयो नि। अर्को एउटा लास्ट क्वेसन थियो, युनिक पोइट भर्सेस लाउरे रिम्याच हुन्छ कि हुँदैन अरे?
अब युनिक पोइन्ट भर्सेस लाउरे रिम्याच हुँदै हुँदैन, किन भन्दाखेरि युनिक पोइन्ट र म चाहिँ एकदम साथीभाइ, बरु गीत आउनु सक्छ, नयाँ नयाँ गीत आउँछ, हाम्रो सबैको गीत आउँछ, रमाइलो।
गीत आउँछ, गीत चाहिँ आउँछ, पक्का आउँछ।
अझै टाइम छ, अझै हामी यङ छौँ, अझै दारी फुलेको छैन, अझै यङ छौँ, हातमा पावर छ, दिमागमा जोस छ होइन, शरीरमा हात पाखुरामा जोस छ, बलियो छौँ हामी। सो अझै गीतहरू आउनेछ। र म पनि एउटा हाम्रो अन्डरडग्सको भाइहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु।
अँ
के अरे अब यहाँसम्म अन्डरडग्स फर्म भएको यत्रो वर्ष भइसक्यो, अनि कस्तो लाग्यो एक्सपिरियन्स, अनि कस्तो लाग्यो टिममा काम गर्दाखेरि, अनि नेगेटिभ पनि पाउँछ रेस्पोन्सेस, पोजिटिभ पनि पाउँछ, अनि कसरी त्यसलाई होइन?
मलाई भन्दाखेरि चाहिँ टिममा चाहिँ धेरै सजिलो पनि हुन्छ क्या, किनभने एकजनाले कन्सेप्ट बनाउँछ अनि सबजना बसेर ब्रेन स्टोर्म गर्छ, आइडियाजहरू निक्लिन्छ, सजिलो हुन्छ जस्तो लाग्छ क्या होइन। आफैले गर्न बस्यो भने त्यही त्यो अघि भन्नुभयो नि, त्यही डिपमा डुब्छु क्या म चाहिँ होइन, त्यही भएर मलाई त्यो गर्न मन लाग्दैन होइन।
डिपमा होइन
बरु क्रुसँग भयो भने चाहिँ खुलेर रमाइलो तरिकाले रमाइलो गीतहरू गर्न पाउँछ होइन, त्यही भएर क्रु चाहिँ मलाई बेस्ट लाग्छ क्या, क्रुको ब्यान्डमा चाहिँ।
क्रुमा काम गर्न चाहिँ तिमीलाई नि?
मलाई चाहिँ अब हामीले एज अ क्रु जे जे कुराबाट गुज्ऱ्यो नि होइन, त्यसले लाइक धेरै लाइफ लेसन्सहरू दियो जस्तो लाग्यो।
या
किनभने टिममा काम गर्ने भन्ने बित्तिकै सबै कुरा मिल्दैन होइन। अब चारजना इन्डिभिजुअल आएपछि आफ्नो डिफ्रेन्सेस पनि हुन्छ, तर अहिलेसम्म आउँदा चाहिँ त्यो डिफ्रेन्सेसहरू कसरी काउन्टर गरेर चाहिँ राम्रो प्रडक्ट निकाल्ने भनेर भयो।
सबै ब्यालेन्स गर्दै लानु पऱ्यो।
अब त्यो हेट्रेड भने जस्तो खोइ इन्टरनेटमा त सबले अब जे पनि भन्न हुन्छ होइन,
त्यही हो, त्यो जे पनि भनिरहेको।
जे पनि हुन्छ।
तर रियलमा भेट्दाखेरि कस्तो इन्सपाइरिङ कुराहरू गर्छ क्या। अस्ति नै हामीले त्यो इन्काउन्टर गरेको थियौँ, उसले भनिरहेको थियो क्या, तपाईँहरू यस्तो ट्यालेन्टेड हुनुहुन्छ होइन, अगाडि लानु भइरहेको छ।
त्यही त।
सो त्यो खोइ हेट त मलाई इन्टरनेटमा मात्रै एक्जिस्ट गर्छ जस्तो लाग्छ।
हो, त्यो पनि हो, त्यो पनि हो। किनभने इन्टरनेटमा अब त्यो टाइप गर्ने बेलामा त्यो फिलिङ्सै अर्कै हुन्छ कि उनीहरूको कस्तो
हो, उनीहरू पुरा आफ्नै इगोसँग उ गरेर त्यो गरेर हुन्छ त्यो।
इगोसँग गरिरहेको हुन्छ, अनि धेरैले अब जज गरिरहेको हुन्छ ऱ्यापहरू।
जज गरेर हुन्छ क्या,
अब कसैको गीत आयो भने, ऱ्याप नयाँ गीत आयो भने जजमेन्ट क्या, अब त्यहाँ अब कम्पिटिसन क्या, अब योभन्दा त यो राम्रो छ नि, योभन्दा त यस्तो राम्रो छ, त्यस्तो टाइपको कम्पेरिजन गर्ने, त्यो राम्रो कुरा पनि एक प्रकारले।
खालि कम्पेरिजन।
तर
राम्रो पनि हो, बालै भन हामीलाई त, हामी त आफ्नो काम गर्ने हो भन।
बाले भएन, आफ्नो आफ्नो काम गर्नु पऱ्यो
अब त्यसले गर्दा रोकिन पनि भएन।
त्यो
अहिले अन्डरडग्सको चाहिँ नयाँ प्रोजेक्टहरू, नयाँ नयाँ प्रोजेक्टहरू
आउँदैछ अहिले, हजुरलाई सुनाउँछौँ पनि होइन।
एउटा प्रोजेक्ट तपाईँको सुनाउँछ।
अब हाउस पार्टी भन्ने आउँदैछ एउटा, अनि यसो यसो दाइ पनि आउनुपर्छ भिडियोमा।
मैले सुनिसकेको छु यो बारेमा, एकदम एक्साइटेड छु म यसको बारेमा। स्योर स्योर, अलवेज म्यान।
अनि त्यसपछि अर्को तर भन्ने गीत छ, इङ्ग्लिस गीतहरू
तर अन्त भनेपछि प्याकेज प्याकेज नाइस नाइस।
हामी त्यही त एल्बम सायद आउँछ होला,
एल्बम निकाल्नुपर्छ किनभने एल्बमको कल्चर हराइसकेको छ होइन, तर निकाल्नुपर्छ मान्छे।
अब त्यो त लिएर आउनुपर्छ।
उसको पनि सोलो एल्बम आउँदैछ, अविरल पनि आउँदैछ।
नाइस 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 नाइस।
ऱ्याप हानिदिने हो त एकछिन, तर
अर्को डिस्कस गरौँ न पोडकास्ट टाइपको
एमडी डिस्कस ऱ्याप चाहिँ भइरहेको छ नि त।
ल ल ल, के बारे गर्ने त डिस्कस? दाइले एलियनमा बिलिभ गर्नुहुन्छ कि हुन्न?
एलियनमा चाहिँ मैले बिलिभ गर्दिनँ, तर मैले भगवान् एउटा पावरमा बिलिभ गर्छु। यस एउटा पोजिटिभ पावरमा, पोजिटिभ पावर र नेगेटिभ भाइब्स हुन्छ, त्यो भाइब्समा बिलिभ गर्छु। पोजिटिभ भनेको भगवान् भयो, भगवान्लाई मान, नेगेटिभ भनेको भूतलाई मान, एनर्जी टाइपको।
एनर्जी मात्रै ए
र कहिलेकाहीँ मैले गीत लेख्दाखेरि दुइटालाई मान्छु। कहिलेकाहीँ अब नेगेटिभ लेख्नु पऱ्यो भने राक्षसै बन्छु म, कहिलेकाहीँ अब राम्रो लेख्नु पऱ्यो भने भगवान् बन्नु पऱ्यो।
चाहिन्छ।
तर भगवान् को फिल लिएर गाउँदाखेरि चाहिँ मलाई एकदम मजा लाग्छ। त्यही भएर मैले धेरै जस्तो गीतहरूमा अहिले रिसेन्टली गीतहरूमा भगवान्हरूको नाम लिइरहेको, जस्तै ओ मेरो बम्बोले यता सिद्धि आज मैले मनको कुरा सब खोले, ओ मेरो भगवती माता भनेर त्यस्तो त्यस्तो त्यो भन्दाखेरि पनि त्यो स्पेल गर्दा पनि त्यो
अनि ऊ पनि माता
त्यो
फिल हुँदो रहेछ क्या, राम्रो पावर
त्यो वर्डहरूमा पावर अलरेडी भइसकेको छ,
पावर नै छ।
छ,
किनभने कति लाखौँ वर्षदेखि भगवान्सँग जोडेर भएको छ नि त, त्यहाँ भाइब्सहरू छ क्या त्यो वर्डहरूमा।
त्यही त, त्यो भाइब्सहरू हुन्छ त्यसमा।
अनि मलाई सोध्न लाइक तपाईँको सब गीत सुनेर होइन, मलाई चाहिँ त्यो हामी सबै हो लौरे छ नि, सबै हो लौरे, त्यसमा त्यो तपाईँको वर्ड्सहरूमा क्या त्यो हङ्गर छ क्या हुन्छ नि, त्यो गीत लेख्दाखेरि तपाईँको माइन्ड सेट के थियो?
हजुर। ए अँ हो, एकदम म्या त्यो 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 त वान अफ the एकदमै मेमोरेबल पार्ट हो त्यो चाहिँ। अँध्यारो कोठामा लेख्थेँ मैले जहिले पनि। त्यति बेला म त्यस्तै टाइपको मान्छे थिएँ होइन।
हजुर, त्यतिखेर लोएस्ट पोइन्ट अफ लाइफमा हुनुहुन्थ्यो जस्तो सुन्छु कि
लो हो,
त्यही त, त्यो अति
आफूलाई मोटिभेट गर्नु।
एकदम एकदम।
छ क्या त्यसमा हुन्छ नि वर्ड्सहरू।
त्यति बेला म चाहिँ लेखेको थिएँ, सबै कम्प्लिट भइसकेको थियो। अनि मलाई चाहिँ डर लाग्थ्यो कि यो गीत रेकर्ड गर्न नपाउँदै मलाई केही भयो भने, त्यस्तो टाइपको त्यति बेला फिल के त्यो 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 I don't know है, अब छिटो छिटो रेकर्ड गऱ्यो भने बल्ल पिपल will understand like त्यो टाइपको।
होला।
तर रेकर्ड भयो, अनि सबैले राम्रै भन्यो।
अब चाहिँ नयाँ प्रोजेक्टहरू कुन कुन आउँदैछ त?
नयाँ प्रोजेक्ट अब अस्ति भर्खर सुपरागा निस्क्यो। अब भिडियो बनाउनु लास्टै गाह्रो, फेरि एकदम एउटा भिडियोले लास्टै टेन्सन दिन्छ कि है, त्यो सबलाई थाहा छ त्यो कुरा। अनि अब चाहिँ मौन भन्ने सबिन दाई र मेरो छ एउटा गीत, सबिन दाईसँग फिचरिङ गरेको। अनि त्यसको म्युजिक भिडियोको लागि मैले सबै स्क्रिप्टहरू लेखिसकेँ। अब हामी अब डिस्कसन गरेर अब काम अगाडि बढाउने प्रोसेसमा छु। र एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ यो एल्बम लन्च कुन कुन ठाउँमा भयो, कुन कुन ठाउँमा भएको छैन। यो एल्बम लन्च हुन नपाउँदै मैले अर्को एल्बमको अलमोस्ट लाइक 50% 70% जति कामहरू सकिसकेको छु। र अर्को एल्बमको लागि नै
कुन इयरमा आउँछ होला?
अर्को एल्बम मोस्ट प्रोबेबली 2018मै, 18को लास्ट लास्टतिर या त मिडतिर होला सायद।
18मै छ।
किन भन्दा
2018 त फुल प्याक्ड हुने भयो त्यसपछि।
अनि अहिले अनाउन्स गर्न मन लाग्यो। नेक्स्ट अहिलेको एल्बमको नाम चाहिँ मेरो चुप्लाक र नेक्स्ट एल्बमको नाम is gonna be ह्या मुला।
Exclusive Set.
Hop Diaries. That's why you need to subscribe to Hip Hop Diaries, right?
Subscribe, subscribe. अर्को एल्बमको नाम चाहिँ ह्यामुला छ र यसमा चाहिँ मजा मजाको गीतहरू छ।
नयाँ गीत।
मैले यो गीतमा चाहिँ, यो एल्बममा चाहिँ मैले जस्तै अब यो चुप्लाकमा चाहिँ धेरै म्याक्सिमम् कमर्सियल गीतहरू थियो, त्यसै कारण सबैको भिडियो बनाएँ। तर अब यो ह्यामुलामा चाहिँ मैले एकदम थोरैको भिडियो बनाउँछु र एकैचोटि सबै त्यो अडियोहरू मात्रै फाल्ने कोसिस गरिरहेको छु, किनभने सबै अन्डरग्राउन्ड टाइपको गीतहरू छ यसमा चाहिँ ह्यामुला।
हो, अन्डरग्राउन्ड फिल छ।
अनि मलाई चाहिँ त्यो सुन्नुमा मैले हिजो कमेन्टमा पढेको थिएँ क्या, त्यो तपाईँको चुप्लाको कभर आर्ट छ नि चोर्या हो कि के भनेर आइरहेको थियो होइन, त्यो भन्दा पनि लाइक त्यो कभर आर्ट बनाउनुमा चाहिँ तपाईँको कन्सेप्ट चाहिँ के थियो क्या?
त्यो मेरो चाहिँ त्यो आर्टमा चाहिँ के थियो भन्दा त्यति बेला चाहिँ एउटा हिपहप म नेपाली हिपहप चाहिँ मरेको टाइपको। अनि म त साइडमा डक्टर थिएँ एउटा, अनि मान्छेले आफूले आफूले बुझोस् कि त्यो कुरा चाहिँ मैले मारेको हो कि अथवा मैले बचाउनु खोजिरहेको, त्यो कुरा पर्सेप्सन चाहिँ मान्छेले बुझोस् भनेर त्यो कुरा राखेको। आइस क्युबको कभरसँग हो त्यो इन्सपायर। अनि त्यो आइस क्युब, तर यसमा चाहिँ डक्टरको भेषले गर्दा अलिकति फरक भएको छ। अनि त्यसमा चाहिँ अङ्कल्स के लेखेको छ नि उसको चाहिँ, अनि चाहिँ नेपाली हिपहप राखेको त्यसमा चाहिँ।
हजुर,
सो
अनि तपाईँले त्यो पहिला अब पोखरा सबै हो लौरे त्यो गीतहरू रेकर्ड गर्दा र होइन चुप्लाको एल्बम रेकर्ड गर्दा चाहिँ के डिफ्रेन्स पाउनु?
अब चुप्लाको एल्बम रेकर्ड गर्दा चाहिँ टक्कै अब आफ्नै स्टुडियोमा जति बेला गयो रेकर्ड गर्नु मन लाग्यो गऱ्यो, रेकर्ड गर्नु मन लाग्यो अब मुडमा हुन्थ्यो, मलाई मुड आयो भने म गर्छु रेकर्ड गरेर रेकर्ड स्टुडियो खोल भनेर खालको जानु पर्छ, त्यो टाइपको एटिट्युड भएर।
अँ, अँ,
अनि मुडमा गर्दाखेरि एकदम फिल हुँदो रहेछ नि त। जस्तै अब त्यो पोखराहरू गीतमा चाहिँ अर्काको स्टुडियोमा जानुपर्ने, गाह्रो, अनि छिटो रेकर्ड गर्नुपर्ने होइन, त्यो चाहिँ हामी हिपहपलाई मान्छे नगर्ने त्योमाथि।
त्यो
यो ह्यामुला पनि हजुरको आफ्नै स्टुडियोमा गर्दै हुनुहुन्छ कि यता काठमाडौँतिर पनि कतै?
ह्यामुला पनि मैले उतै पोखरातिर गरेको छु, तर मिक्सिङ मास्टरिङको कुनै कुनै पार्टहरू चाहिँ काठमाडौँमा, कुनै कुनै बाहिरतिर, कुनै कुनै।
प्रड्युसरहरू चाहिँ को को भन्नुहुन्छ कि?
यसमा चाहिँ प्रड्युसरहरू चाहिँ एडम लेसेरिफ, अस्ति भर्खर त्यो उसले बनाएको एउटा छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो एनाडोमिनी बिट्सबाट पनि मैले किनेको छु दुईवटा बिट्स एनाडोमिनीबाट। अनि त्यसपछि डिजे एजेको पनि हाल्छु मैले त्यसमा चाहिँ, डिजे एजेको दाइको पनि। अन्त थुप्रै छु, अझै काम छ, 50% मात्रै भइरहेको छ।
तपाईँले त्यो एकचोटि कुन इन्टरभ्यूमा भन्नुभएको थियो नि, त्यो मलाई कुरा एकदम सेन्सिबल लागेको थियो क्या। लाइक अब जसले चाहिँ अब एकदम रियल हिपहप फलो गर्यो भन्छ नि त, उनीहरूले अब बिएड होइन, अब उनीहरू त कमर्सियली एकदम चलायो नि त, उनीहरूलाई हेट गर्छ।
Yeah.
तर तपाईँले भन्नुभएको थियो नि उनीहरू जति पुग्यो होइन हामी पनि त्यतिमा पुग्छ होइन।
Exactly.
लाइक त्यो कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि त्यो उनीहरू र हामीमा नै त्यो हुन्छ नि।
यस हो, सबैले चाहिँ भन्छ hip hop is real, hip hop is real भन्छ होइन। अनि त्यसपछि यो अन्डरग्राउन्डले चाहिँ कमर्सियललाई अलिकति कमर्सियलहरू गीत जस्तै अब बिएटहरूको गीतलाई चाहिँ अलिकति मान्छे गर्दैन, तर त्यस्तो होइन, द्याट त्यो कुरा रियल होला नि त उनीहरूको लागि होइन, लभ लाइफ रियल होला उनीहरूको लागि, तर हाम्रो लागि अर्कै कुरा रियल होला।
अँ
They are doing good. बिएटले video निकाल्यो भने सबैको लागि राम्रो हो, एउटा सबै एउटा त्यो होल नेपाली हिपहपै फैलिने हो। अनि एउटा अन्डरग्राउन्डले के अरे एउटा डिस सङ निकाल्यो भने त्यो पनि फैलिने हो होइन, नराम्रो सङ निकाल्यो भने फैलिने हो। जस्तो एउटा फ्यामिली हो, अब फ्यामिलीमा आमाको काम भात पकाउने हुन्छ, बाबाको काम काम गरेर लिएर आउने हुन्छ, छोराको काम चकचक गर्ने हुन्छ। हामी पनि फ्यामिली जस्तै हो। अब बिएडले अर्कै तरिकाको लभी लभी गाउँछ, त्यो पनि मान्छे मन पराएर कति सुन्ने आउँछ नि त होइन, कतिजना सुन्ने, त्यसको पनि एकदमै हुन्छ,
हजुर, त्यसको पनि त फलोवर हुन्छ त्यस्तो
झन् धेरै फलोवर त्यसको
झन् धेरै हुन्छ।
छ नि।
अनि वाइड जान्छ कि त्यो समुद्रको छालमा टक्क पानी ढुङ्गा हालेर सट्ट छाल जान्छ नि, अनि डल्लो ठुलो हामी एक जमाना भयो भने छाल अझै बढ्दै जान्छ।
झन् भन्छ सही होला।
म सोधौँ त।
सोध्नु सोध्नु।
अनि लाइक अब अहिले लेटली हिपहपमा कस्तो कन्ट्रोभर्सीले सराउन्ड गरेको छ नि त होइन, लाइक यमदाईको कुरा भयो, अनि पछि साकार आयो, अनि लाइक त्यसलाई के अरे हटाएर लाइक हिपहप रियली त त्यो होइन नि त, यो हामीले त मेसेज दिन खोजेको हो नि त, त्यसलाई चाहिँ कसरी अगाडि लिएर आउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेको यङ्स्टर चाहिँ यङ जेनेरेसनहरूले जहिले पनि के कम्प्लेन, जहिले पनि कम्प्लेन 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 मात्रै, मलाई आमाले सपोर्ट गरेन, बाबाले सपोर्ट गरेन, मलाई मेरो सिनियर दाईहरूले सपोर्ट गरेन, ऱ्यापर्स सिनियर ऱ्यापरहरूले सपोर्ट गरेन भन्छ होइन।
सपोर्ट
सपोर्ट होइन, किन भन्दाखेरि नारायण गोपाललाई पनि बाबाआमाले सपोर्ट के कसले सपोर्ट गर्थेन होला, अहिले is a legend. अनि सपोर्ट गर्नु नगर्नु पनि ठिकै कुरा हो, किनभने नेपाली आमा र बाउ नेपाली परिवेशमा जन्मेपछि को आमा बाउले आफ्नो छोराछोरीलाई हिपहपमा लाग्न चाहन्छ र? किनभने they don't understand music, त्यो छैन छैन।
छ त्यो छ।
एउटा कम्प्युटर इन्जिनियर होस्, एउटा चार्टर्ड एकाउन्टेन्ट होस्, एउटा डक्टर होस् भनेर चाहन्छ नि जहिले पनि। हामीले आफैले प्रुभ गर्ने हो, आमाले गरिदिने होइन, बाबाले गरिदिने होइन। मलाई पनि सपोर्ट गर्थेन, तर आफैले 100% दिएर गर्ने हो। दिनमा 24 घन्टा हुन्छ भगवान्ले दिएको, त्यो 24 घन्टामा प्रुभ गर्ने हो।
कसरी युज गर्ने?
कसलाई पनि 25 घन्टा दिएको हुँदैन। एउटा करोडपतिको पनि 24 घन्टा हुन्छ, एउटा भिखारीको पनि 24 घन्टा हुन्छ। करोडपतिले त्यही 24 घन्टालाई कसरी युज गरेर कहाँ पुगेको हुन्छ होइन। अब त्यो त आफूले आफ्नै इफोर्ट हो, कोहीले सपोर्ट गरेर कोहीले के गरेर हुनेवाला छैन। तिमी यदि राम्रो छौ भने सपोर्ट चाहिँदै चाहिँदैन तिमीलाई। अभियसली तिमी 2 वर्षभित्रमा ग्यारेन्टी तिमी कमर्सियली हिट हुन्छौ, सबैले मन पराउँछ।
अभियसली सपोर्ट गर्छ। अनि दाइलाई पछि भविष्यमा गएर मोटिभेसनल स्पिकर चाहिँ हुनु मन छ कि छैन? कडा दिनुभयो।
मलाई अति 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 म मोटिभेसनल स्पिकर अति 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 मनपर्छ मोटिभेसनल स्पिकर, किनभने मैले मोटिभेसन स्पिचहरू पनि हेरिरहेको छु। अनि मेवेदरको त म अति नै फ्यान हो। मेवेदरको इन्टरभ्यूहरू त्यहाँबाट सिक्ने चाहिँ नि अलिअलि चोरी।
अनि पोखरामा हजुरले जब हजुर आउनुभयो नि जब लाइफमा, आजकल पोखराको ऱ्यापरहरू पनि बढ्दैछ कि धेरै बढ्दैछ?
हो, एकदम एकदम एकदमै। पोखराको सिनमा पहिला त्यो जमानामा मैले रेकर्ड गर्ने बेलामा चाहिँ, रेकर्ड भन्दा नि अझै ऱ्यापमा इन्ट्रेस्ट हुने बेलामा चाहिँ मिग 33 भन्ने थियो। त्यो मिग 33मा सबैजना "Do you want to battle me" भनेर च्याट गरेर आउनु पऱ्यो। त्यति बेला ठ्याक्कै एउटा केटा भेटेँ। त्यो केटा चाहिँ मैले हाम्रो आर्सल पोखरा भन्ने गीतमा बिचको भर्स हालेको थियो उसले। अनि जम्मा दुईजना मात्रै छ जस्तो लाग्ने पोखरामा ऱ्यापरहरू चाहिँ। अनि हामी ब्याटल गर्नै आएको थियो। त्यसपछि काठमाडौँमा यति धेरै ग्रुप एकदम जम्मा, के अरे, एकदम उस हुन्छ, के भन्छ, अब मिलेको एकदम टक्क टक्क जानेको सबले के गर्ने कसरी गर्ने जाने, हामी त्यस्तो केही पनि थाहा छैन, यहीँ आएर सिकेको सबै कुरा।
पैसाको
अनि अहिले चाहिँ हेर्दाखेरि भाइहरू अस्ति भर्खर भेटेँ, अस्ति भर्खर हाम्रो यतिकै सानो यतिकै गेट टुगेदर भएको थियो, मसँग भेटेको थियो, एकदम खुसी खुसी लाग्यो उनीहरूलाई। उनीहरूले चाहिँ मलाई चाहिँ तपाईँ त एकदम रुड हुनुहुन्छ जस्तो लाग्छ, तपाईँ एकदम छैन अस्ति यसो भने मलाई चाहिँ।
तपाईँ लाइक तपाईँलाई मान्छेले त्यति पर्सनली चिन्दैन नि, किन तपाईँ एकदम टाढा हुन्छ होइन। तपाईँ लाइक म्युजिक बाहेक अरूमा केमा इन्ट्रेस्ट छ अनि कसरी चाहिँ when you're not doing music तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ म म्युजिक बाहेक चाहिँ केमा इन्ट्रेस्ट छु होला र म?
म्युजिक मात्रै।
अनि मुभिजहरू नि हेर्दिनँ म।
मुभिजहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मुभिजहरू खासै हेर्दिनँ म चाहिँ। यति साथीभाइसँग गफ हान्न मजा आउनु लाग्छ मलाई चाहिँ। साथीहरू चाहिँ जसरी यसरी बसेछ नि, टोलतिर गयो, यतिकै चिया सिया खायो होइन, त्यसपछि कोक सोक फेन्टा सेन्टा खायो, गफ हान्यो, हुने नहुने जिस्कायो, अलग जिस्काउनु मन लाग्छ मलाई। जिस्काउनु चाहिँ बिल्ला गर्न चाहिँ यतिकै मन लाग्छ।
यो अघि नै एकजनाले क्वेसन सोधेको थियो, हजुरको लिरिक्समा हाउडेपना हुन्छ होइन, रियल लाइफमा चाहिँ कतिको मेल खान्छ भनेर भन्दै थियो क्या।
अँ अँ रियल लाइफमा म कतिको काम त्यो लिरिक्समा भएको काम कतिको मैले पनि गरेको हुन्छु र कति मेरो दाईहरूलाईबाट सिकेरै हुन्छ। हाम्रो घरतिरको टोलतिरको दाईहरू एक नम्बर कमिना कमिना होइन, त्यो भन्न नमिल्ने हो तर होइन, अब मजा आउँछ त्यस दाईहरूसँग धेरै सिक्छु मैले। अब रमाइलो रमाइलो वातावरण क्रिएट गरिदिएको हुन्छ, कुरा गर्न, गफ हान्न, अर्कालाई जिस्काउन, होच्याउन, तर फेरि at the same time respect पनि हुन्छ। त्यो अब बिल्ला गर्न मन लाग्ने क्या अरूलाई, जिस्काउन मलाई उडाउन।
अबको हजुरले पनि रिटायर गर्नु पऱ्यो होइन, सपोज कुन पोइन्टमा गएर चाहिँ रिटायर गर्न चाहनुहुन्छ या कुन स्टेजमा छोडेर हिपहपलाई त्यसरी छोड्न चाहनुहुन्छ?
म चाहिँ अब त्यो हान्नै नसक्ने हुन्छ नि, अब सोच्नै नसक्ने कि अब ब्ल्याङ्क दिमाग त्यो भयो भने अब कुनै फिजिकल, अब पछि बुढो भएपछि अब बिस्तारै एउटा फिजिकल कुनै कुनै पार्ट चल्दैन, के हुन्छ दिमाग के हुन्छ, त्यो बेलामा मात्रै छोड्छु जस्तो लाग्छ।
भनेपछि फिट हुनुभयो भने 80 वर्षसम्म पनि हान्नुहुन्छ।
For
सही हो।
ever till my life. यो चाहिँ अब यही कुराले गर्दा त मलाई राम्रो भइरहेछ होइन।
ल।
अब अरू कुरामा केही, अरू कुरा केही गर्नै जान्दैन म, न एउटा बिजनेसमा कुनै आइडिया छ, न पढाइमा राम्रो छ।
हाम्रो कम्युनिटी क्या फ्रेगमेन्टेड छ नि त, यो यता छ, हामी कम्युनिकेट हुँदैन।
अँ हो हो
लाइक एज अ सिनियर होइन, तपाईँ चाहिँ के सजेसन दिनुहुन्छ लाइक हामी कसरी चाहिँ हाम्रो खास मेन एमै सबलाई इन्कर्पोरेट गर्दै जानु हो क्या हुन्छ नि।
हो हो हो।
हामीले at the end of this season like सबलाई एउटा ठाउँमा बसेर त्यो एउटा इस्टाब्लिस गर्न हामीले यो खोला हो क्या त्यो होइन।
नाइस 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 हो।
लाइक तपाईँ एज अ सिनियर के के सजेसन दिनुहुन्छ?
म चाहिँ के भन्छु भने सेन्ट्रलाइज नहुने, हामी काठमाडौँको ऱ्यापरलाई मात्रै नभने, पोखराको ऱ्यापरलाई मात्रै प्रमोट नगर्ने, किनभने म भर्खर सुर्खेत गएर आएँ, सुर्खेतमा पनि धेरै राम्रो राम्रो ऱ्यापरहरू भेटेँ।
सबलाई।
अब जस्तै कुना कुनामा गएर खोज्ने, जस्तै अरू केटाहरूले पनि गरिरहेको छ, तिमीहरूले पनि गरिरहेको छ, कुना कुनाको मान्छेलाई एउटालाई मात्रै टिप्यो भने हामीले, जस्तै अब सपोज रुकुम रोल्पामा एउटा ऱ्यापर छ अरे, उसलाई मात्रै काठमाडौँ ल्याएर उसलाई केही पनि भन्नु पर्दैन, हामीसँग भेटाएर अलिकति आधी घन्टा जति बोल्यो भने नि उसले वहाँ गएर त्यो कुरालाई सबतिर स्प्रेड गरेर उता दामी सिनै बनाइदिन्छ कि this is hip hop, यो हो त्यो हो यो हो त्यो हो भनेर। त्यो भेट्न पायो भने, भेटेर कुरा गर्न पायो भने, कुरा गर्नमा नै त्यो बढ्छ कि त्यो सिन चाहिँ, त्यो भेट्नेबाटै नै हुन्छ रेभोल्युसन चाहिँ। अब हामीले चाहिँ काठमाडौँ काठमाडौँको पोखरा पोखराको खासै नजिकको तीर्थ हेला भनेर खासै कुरा गरिन्न नि त, तर हामी अहिले भेट्दाखेरि नि अब म घर जाँदा कस्तो पोजिटिभ भाइब्स आउँछ, तिमीलाई पनि आउँछ उसलाई पनि आउँछ होला होइन। मलाई त के आउँछ भन्दा ऱ्यापर भेट्ने बित्तिकै ल केही एउटा के दिमागमा केही आउने कि एउटा टिङ्ग घन्टी बज्ने,
एउटा केही गीत बन्न सक्छ
गीत बन्न सक्छ।
गीत बन्ने, त्यस्तो एउटा कन्सेप्ट बन्ने, के के बन्ने।
बादमा होइन।
त्यस्तै जसरी अब हामीले अब सुर्खेतको एउटा मान्छेलाई टक्क भेटिदिने बित्तिकै उसले त्यहाँ अब जोसै अर्को हुन्छ कि उसकोमा, त्यही भएर त्यो टाइपको एउटा सिचुएसन, त्यो टाइपको एउटा इन्भाइरोमेन्ट मिलाउनु पऱ्यो हामीले चाहिँ।
अब तिहार आउँदैछ होइन, देउसी
त्यसमा देउसी खेल्नु।
अति नै अति पोखरामा, हामी पोखरामा त बवाल खेल्छ, पोखरामा त खेल्नै पर्छ, खेल्न म यतिकै बस्यो भने के ल कस्तो तिहार पनि जानु बेला भएछ के, म त खेलिदिन्छु, केटा साथीहरू आउँछ चिने चिनेको घर कहिले एक सय एक छन् त्यहाँ, एक सय एक उल्टो उल्टो हुने नहुने भट्टाउने।
खेल्नुहुन्छ अहिले पनि? ए हो। भट्याउने चाहिँ हजुरले भट्याउनुहुन्छ कि
ए
हजुरले चाहिँ ऱ्यापमा भट्याउनु?
जस्तै अब ए यो घरैमा देउसी ए कसो यस्तो पहिला चाहिँ हामीले चाहिँ ए टाउकोमा मेरो उपिए उपियाए साउमीले दिन्छ रुपियाँ रुपियाँ यस्तो टाइपको देउसी रे देउसी नभन्थ्यो नि, त्यो टाइपको यस्तो यस्तो राखेको थियो।
देउसी। अनि देउसीमा हुन्छ नि कसैले पैसा दिएन भने होइन पुरा त्यो लाइन हान्छ नि, त्यो त्यस्तो हान्नुहुन्थ्यो कि हुन्न थियो हजुर?
तपाईँ
तर हामीले चाहिँ पैसा दिएन भनेर त हान्थेन, तर हामीले चाहिँ एउटा टेक्निक चाहिँ के गर्थ्यौँ भन्दा हामीले टोलमा बच्चा बच्चा हुँदाखेरि टोलमा हेब्बी धेरै हुने केटाहरू भैलो खेल्ने, अब 20-25 जना हुने होइन, 20-25 जनाको मेम्बरलाई चाहिँ डिभाइड गरिदिने, टक्क 10-10 जना गरिदिने, अनि 10 जना फेरि एउटै घरमा गयो, फेरि अर्को फेरि 10 जना, फेरि डबल के डबल,
ए
सही हो, सही।
त्यो टेक्निक चाहिँ लगाउँथ्यो हामीले, त्यो टेक्निक लगाउँथ्यो। अनि त्यसपछि साथसाथै अब राम्री राम्री केटीहरूलाई डान्सको लागि लिएर आएर अनि त्यसपछि त्यस्तो पैसा आउँछ नि त, एक्स्ट्रा पैसा आउँछ।
एक्स्ट्रा पैसा आउँछ नि।
अनि त्यसपछि पिकनिक जाने, यता दुई तिनचोटि पिकनिक जाने, त्यस्तो कति धेरै पुग्थ्यो कि त्यति बेला घरबाट चामल लिएर आउने, मासु किन्ने, त्यसरी हुन्थ्यो, मजा आउँथ्यो त्यति बेला।
पहिलादेखि हस्लर हुनुहुन्थ्यो
पहिलादेखि एउटा म अनि भैलो चाहिँ अति मनपर्ने मलाई, किन हो भैलो चाहिँ खै I don't know, लाइट्सहरू हुने होइन, पुरा पोजिटिभ यस्तो रमाइलो वातावरण थियो।
पोखरामा कस्तो हुन्छ त्यो लाइट्सहरू सब
त्यो भाइब्स क्या हामी त अहिलेसम्म
एकदमै
एकदम दामी हुन्छ है।
दसैँमा
पोखरामा चाहिँ अति रमाइलो हुन्छ कि मैले काठमाडौँमा चाहिँ यहाँ मनाएको छैन होइन, तर पोखरामा चाहिँ के हुन्छ भन्दाखेरि टोल टोलको भैलो ग्रुपहरू हुन्छ, अनि टोलको एउटा चोकमा जाने, अनि भक्क भैलो खेल्छ, अनि सबै टोलको आएर पैसाहरू त्यहाँ नाङ्लोमा हालिदिन्छ।
ठ्याक्कै चोक जस्तोमा। यता पनि त्यस्तै हुन्छ।
त्यस्तो टाइपको। अब कोही अहिले त एडभान्स भएर अब स्टेज बनाइदिन्छ, ठक्कै स्टेज बनाएर त्यो भैलो कार्यक्रममै कन्सर्टै टाइपको त्यस्तो पनि गर्छ अहिले चाहिँ।
ए पहिला तपाईँले ऱ्याप हान्दा र होइन अहिले हान्दा चाहिँ तपाईँको फ्यामिलीबाट चाहिँ सपोर्ट त्यस्तो कस्तो छ अहिले र पहिला र अहिलेमा के चेन्जेस?
पहिला चाहिँ मैले चाहिँ खासै सपोर्ट गर्थ्यो खै भन, मैले भन्दै भन्दैन म ऱ्याप हान्छु भनेर लाज लाग्थ्यो कि पहिला चाहिँ।
तपाईँले भन्नुहुन्न थियो है
पहिला चाहिँ मैले भन्दै भनेर अब उसको र मेरो ऱ्याप ब्याटल,
त्यति बेलासम्म भन्नुभएको थिएन?
मैले पनि त्यतिखेरै थाहा पाएँ।
उसको ऱ्याप ब्याटल पछि अनि त्यो भाइरल भयो नि त ऱ्याप ब्याटल, अनि त्यसपछि के पत्रिका सत्रिका के केमा आउनु थाल्यो।
अनि त्यसपछि
त्यसपछि अनि के हो यो यस्तो यस्तो सो भन्यो नि त, के हो के हो के हो यो खास भन्नु थाल्यो क्या। त्यसपछि ऱ्याप हो भनेर बुझाएँ नि त मैले। अनि त्यसपछि कन्सर्टहरू हान्दै हिँड्थेँ, अनि कन्सर्टहरू गर्न जाँदाखेरि घरमा चाहिँ के सोध्दै रहेछ भन्दा त्यही ऱ्याप ब्याटल गर्न गयो जस्तो सोध्दो रहेछ क्या।
ए त्यही ब्याटलै गर्न।
त्यस्तो नगर, त्यो जहाँ पायो त्यो गर्नुहुन्न, मान्छेहरू रिसाउँछ, झगडा हुन्छ, त्यस्तो हुन्छ, फाइट हुन्छ, जहाँ पायो अगाडिको ठाउँमा गएर कहाँ गएर त्यस्तो गरेको टाइपको कि। म चाहिँ होइन, म त्यस्तो जहाँ पायो त्यो गर्ने होइन, त्यो त एउटा ठाउँमा मात्रै हुन्छ। अब यो त अझै कन्सर्ट हान्नु गीत गाउनु लाग्यो भने बिस्तारै अनि बिस्तारै सिक्दै गयो, अझै सपोर्ट गर्नुहुन्छ। ल हाम्रो एकदमै मजा आयो।
भ्युवर्स।
म हरेकचोटि काठमाडौँ आउँदाखेरि युनिक भाइहरू, सौरभ भाइहरू र अरू सबै भाइहरूलाई म भेट्ने कोसिस गर्छु, दाईहरूलाई पनि भेट्ने कोसिस गर्छु नेपाली हिपहपमा भएको। र कहिलेकाहीँ टाइम मिल्छ, कहिलेकाहीँ मिल्दैन, यस्तो यस्तो हुन्छ लाइफ भनेको। तर आज हाम्रो टाइम जुट्यो दसैँको बेलामा एकदम पोजिटिभ भाइब्समा हिपहप डायरिजमा मैले इन्टरभ्यू दिनु पाएकोमा एकदमै खुसी छु। म आफ्नो मनको कुराहरू पोख्नु पाएकोमा एकदमै खुसी छु। र हाम्रो अन्डरडग्सको भाइहरूलाई, अन्डरडग्सको ब्रदर्सहरूलाई म एकदमै भविष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। माता दुर्गा भवानीले सबैको रक्षा गरून् र हाम्रो नेपाली हिपहप जहिले पनि पोजिटिभ वेमा जिरिङ्गै भयो त के हो।
ऊ।
सी नेपाली हिपहप जहिले पनि यसरी अगाडि बढोस्, no negativities, no negative vibes, जहिले पनि अगाडि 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 काम गर्ने हो। हरेस मान्ने त कुरै छैन, किनभने यो नेपाली हिपहपमा ऱ्यापर भएर आएपछि थकाइ भन्ने शब्द बिर्सिदिए हुन्छ।
ताली बजाउनु।
सब्सक्राइब the channel अनि अरू अरू इन्ट्रेस्टिङ भिडियोहरू पनि आउँदै गर्छ। म भविष्यमा पनि फेरि यो हिपहप एपिसोड्सको स्योर एउटा
एउटा साइफर गर्नुपर्छ सबजना।
हामी सबजना मिलेर साइफर गर्छौँ।
साइफर गर्छौँ र भविष्यमा पनि म हिपहप डायरिजको एपिसोडहरूमा आइराख्न पाऊँ, मलाई बोलाइराख्नु त्यो तिमीहरूले होइन, बोलाइराख्नु, त्यसपछि अनि काम गर्न पाऊँ सधैँ।
Sure thing.
अब म्युजिक भिडियो आउँदैछ हाउस पार्टी, त्यसमा म पनि हल्का।
ल सबजना स्टे ट्युन्ड होइन, subscribe.
Everyone, happy Dashain and subscribe to our channel.
Happy Dashain, happy Tihar, enjoy your life. Girish दाइले भने चाहिँ life is beautiful.
Bye bye. Beautiful.
Life is beautiful, yeah.
Your life is beautiful.
Love you, Girish Dai.